घाँस काट्ने चाहिँ पारीबाट आउनुभयो।
नेपाल रुवाउने एउटा दुखद घटना मोरङमा घटेको छ। 1 वर्ष र 3 वर्षका छोरीहरूको हत्या गरिएको छ। आमा अहिलेसम्म फरार हुनुहुन्छ।
योभन्दा ठुलो अपराध यो सायदै यो दुनियाँमा कुनै पनि हुँदैन।
घटनाको के हो, कसले हत्या गर्यो, यो सबै विवरण आउन बाँकी छ। तर यस्तो ठाउँमा बच्चाहरूको शव भेटिएको छ।
मोबाइल उहाँले आफ्नो
मोबाइल यहाँ थियो, मोबाइल यहाँ छ, ल
यही ठाउँमा
यहाँ भेटिएको हो। त्यो कस्तो खालको मोबाइल अफ थियो कि के थियो
मोबाइल यहाँ थियो। यो चाहिँ सामसुङको मोबाइल हो, त्यो बिर्को एउटा चाहिँ भेटेको छैन। अब पानी पनि इसिमसी परेको थियो, त्यसले गर्दा भिजेर ढडिए जस्तो थियो कि।
मोबाइल चाहिँ?
मोबाइल चाहिँ यहाँ सब यहीँ थियो, यहाँ ठ्याक्कै नानीहरू
बच्चाहरूको शव चाहिँ कहाँ भेटियो?
हो, यहाँनिर थियो।
यहाँ, नानीहरू यहीँ थियो, यही एरिया हो यो ठ्याक्कै।
यहीँनिर है।
अनि यहाँ मोबाइल यहाँ, चप्पल यहाँ, चप्पल यहाँ थियो, चप्पल यहाँ
चप्पल जुन आमा
दुईजना बच्चाहरू शव मृत अवस्थामा भेटिएको छ। परिवारसँग हामी यो भिडियोमा कुराकानी गर्दैछौँ। हराएकी अस्मिताको खोजीको लागि सबैजनासम्म यो अनुरोध पनि गर्दैछौँ। बच्चाको हत्या भएपछि आमा सम्पर्कभन्दा बाहिर हुनुहुन्छ। यो घटनाको सत्य तथ्य छानबिन प्रहरीले छिटोभन्दा छिटो गरिराख्नु भएको छ।
त्यो बच्चा नै धेर भएको हो कि मेरी छोरीलाई, त्यो दुइटै कलिला बच्चा नै धेर भएको थियो कि। अब त्यति बच्चा मान्छे भएर जन्मेकी मान्छे हो। त्यो सानैमा मार्थे, अब त्यति माया गर्दैनथे भने दुई दुईवटा बच्चा माझामा सुतेर दुईपट्टि दुध खुवाउँथे। अहिलेसम्म पनि ठुली चाहिँ छोरीलाई पनि दुधै खुवाउँदै थियो उसले। अनि यो यसै हो भन्न सकिनँ।
हेर्नुहोस् त, कसले देख्नुभएको छ?
जाउँ सर, तपाईँ उहाँ अब ठाउँ देखाइदिनुहोस्
यो शुक्रबारको घटना हो।
हो।
हजुर, शुक्रबारको घटना।
शुक्रबारको घटना होइन?
घटना यस्तो ठाउँमा घटेको छ नि, जहाँ केरागाडीको बीचमा दुईजना बच्चाको शव भेटिएको छ। आमा सम्पर्कभन्दा बाहिर हुनुहुन्छ। यो भिडियोबाट उहाँको खोजीको लागि पनि सबैसम्म पुर्याइदिनु होला। हामी सुरुमा घटनास्थलमा पुग्नेछौँ, त्यस पछाडि परिवारसँग कुराकानी गर्नेछौँ।
को घटना होइन?
यो बिहिबार रातिको घटना रहेछ होइन।
ए, राति घटेको घटना है।
बिहिबार साँझमा चाहिँ घरबाट दुईवटा बच्चा लिएर हिँडेको भन्ने कुरो भनिन्छ होइन।
बिहिबार साँझमा उहाँ बच्चा लिएर हिँड्नुभयो, शुक्रबार यहाँ देखियो।
बच्चा लिएर हिँड्नुभयो। अरे अब त्यो बच्चा लिएर हिँड्दाखेरि उहाँहरूले खोजी गर्नुभयो भएन। त्यो बिचरा सानो बच्चाहरू लिएर एउटी महिला चाहिँ घरबाट बाहिर हिँडिसकेको समयमा चाहिँ उहाँहरूले खोजी गर्नुभयो भएन, त्यो कुरो चाहिँ हामीलाई जानकारी भएन।
हजुर हजुर
उहाँहरूले चाहिँ भन्नुहुन्छ अब हामीले खोजी गरेको, तर अब त्यो कहाँ खैला बैला गर्ने भनेर चाहिँ यसो आफन्त आफन्तमा हामीले खोजीबेली गऱ्यौँ, अनि नभेटिएपछि हामीले पुलिसलाई रिपोर्ट गऱ्यौँ भन्नुहुन्छ होइन।
हजुर। यो शुक्रबार चाहिँ घाँस काट्न आउने क्रममा चाहिँ कसले देख्यो भन्नुहुन्थ्यो?
शुक्रबार बिहान दिउँसो लगभग 4 बजेतिरको समयमा देखिएको भेटिएको भनिन्छ होइन।
हजुर
फोटो मात्रै हेरेँ होइन, त्यो फोटोमा चाहिँ बच्चालाई एउटा माथिबाट अनुहारमा ब्राले छोपिएको देखिन्छ।
हजुर
अब ठुलो ब्रा पनि होइन, त्यो तपाईँको धेरै सानो ब्रा होइन, निकै ठुलो ब्राले छोपेको देखिन्छ।
हजुर।
एरिया चाहिँ यही हो होइन। यहाँ
एकदमै दुःखद घटना घटेको छ। 1 वर्ष र 3 वर्षका साना नानीहरू मृत अवस्थामा केराघारीमा चाहिँ भेटिनु भएको छ। 5-6 महिना अगाडि मात्रै उहाँहरू पहाडबाट तराई झर्नु भएको रहेछ। यहाँ एउटा सानो घरेरीमा घर बनाउन, यहीँ बस्न। मेरो क्यामेरा एकचोटि यतापट्टि देखाउँछु। उहाँहरूले बन्दै गरेको सानो घर, यही घरको छेउमा उहाँहरू आमा र साना दुईटा छोरी र उहाँको बुवा पनि सायद बस्नुहुन्थ्यो होला। यहाँ आमा हुनुहुँदो रहेछ।
चढेर पारीबाट घाँस काट्न आउनेले चाहिँ तपाईँको भेटाउनु भएको।
एक दिन पछाडि भेटियो।
उहाँले एक दिन पछाडि टक्क यहाँ भेट्नुभएको रहेछ होइन। अनि त्यसपछि उहाँले चाहिँ प्रहरीलाई गाउँलेलाई हल्ला।
त्यो आमा चाहिँ यहाँबाट फरार भएपछि या त हराएपछि कहाँ गएर मोमो खाएको भन्ने यस्ता उस्ता कुरा पनि आएका छन्।
त्यो चाहिँ एउटा जुन कुन पसलमा भनेर सञ्चार माध्यममा आएको मोमो खाएको भनेर होइन, अलिकति सञ्चार माध्यमहरूले नै त्यो चाहिँ लेखेको, तर हामीले यकिन अहिले चाहिँ हामीले थाहा छैन, सोधेको छैन।
हजुर, के हुलिया देखिएको सिसिटिभी फुटेज हो केही हो कि यो अनुमानको भर हो?
त्यो पनि अहिले प्रहरीले पनि अहिले त्यो खोइ हामीले त बताएको छैन, हामीलाई होइन जानकारी पनि गराएको छैन प्रहरीले। त्यो चाहिँ अब हल्ला चाहिँ सुनिएको हो, अरू सबै कुरो त हामीले बुझेका पनि छैन मोमोको विषयमा चाहिँ।
हजुर,
तर जुन उहाँलाई पहिलो देख्ने व्यक्ति चाहिँ यताबाट आउनुभएको थियो, उहाँ को हुनुहुन्थ्यो त्यो हामीले अहिले त्यो घटना घटेको होइन, भोलिपल्ट
भनेको घटना घटेकै दिन
भोलिपल्ट
भोलिपल्ट।
बेलुका चाहिँ अब नानीहरू आउट भइहाल्यो। त्यस पछाडि गएर हराइसकेपछि भोलिपल्ट बेलुका चाहिँ तपाईँको यहाँबाट घाँस काट्न आउनेहरूले चाहिँ अब यसरी चढेर यही एरिया हो, चट्ट आएर चाहिँ यहाँ
बच्चाहरू चाहिँ नर्मल सुतिरहेको अवस्थामा
सुतिरहेको अँगालो मारेको टक्कसितले सानो नानीलाई चाहिँ अँगालो मारेको चाहिँ हो त्यसरी गरेको थियो।
एउटा ठुलो नानीले चाहिँ सानो नानीलाई यसरी अँगालो मारेको, एउटा बच्चाले यसरी हात फर्काइरहेको अवस्थामा
भाँचेको पनि थियो हात।
हात त भाँचिएको जस्तो देखिन्थ्यो होइन, हेर्दा चाहिँ त्यस्तो देखिन्थ्यो, यो हात यस्तो फर्केको देखिन्थ्यो।
हात भाँचेको रहेछ, एउटा भाँचेको रहेछ, भाँचेको अरे। अहिले चाहिँ फर्के
अनि ठुलो नानीले चाहिँ सानो नानीलाई यसरी चाहिँ हातले अँगालो मारेको, अनि अनुहारमा चाहिँ ब्राले छोपिएको देखिन्थ्यो होइन।
अँगालो मारेको त्यो हो।
अब हामीले यसो हेर्दाखेरि त्यो बच्चा चाहिँ यहाँ मारिएको होइन, त्यो बच्चा अन्त कहीँ मारिएर यहाँ ल्याएर सुनियोजित ढङ्गले राखिएको जस्तो बुझिन्छ, त्यस्तो देखियो होइन।
यहाँले ल्याएर चाहिँ
अब त्यो फोटो हेर्दाखेरि अब त्यो के हो, अब यो के हो, यसको विषयमा चाहिँ यो नहुनुपर्ने घटना घटेको छ। यो निर्ममतापूर्वक चाहिँ एकदम ठुलो यो अन्याय गरिएको छ। यसको यो बच्चाहरूले न्याय पाउँछ पाउँदैन होइन, यो बोल्नै सकिँदैन क्या।
जबकि बोली नफुटेका बच्चाहरू, त्यति साना साना बच्चाहरू।
हो, यो नानीहरूको जुन दबाब, यति राम्रो नानीहरू छन्, यति राम्रो नानी।
त्यस्तो बच्चाहरूले चाहिँ के गल्ती गर होला र?
मोबाइल पनि भेटिएको थियो नि होइन?
मोबाइल
कहाँबाट भेटेको थियो?
मोबाइल तपाईँको भोलिपल्ट भेटिएको हो होइन।
त्यही अघि मैले देखाएँ। भोलिपल्ट हामीले खोजेर हामी जङ्गलमा थियौँ, खोज्दै थियौँ।
अब त्यो दिन चप्पल पनि हामीले देखेन होइन।
हामीले खोज्दा खोज्दै रिपोर्ट आयो क्या हामीलाई चाहिँ, ल भेट्यो भेट्यो भन्ने भयो। हामी पनि झसङ्ग ल राम्रो भयो त, भेट्यो भेट्यो, मान्छे नै भेट्यो जस्तो भयो क्या।
हजुर।
तर वास्तव मोबाइल भेटिएको रहेछ। हामी जङ्गलमा थियौँ, खोज्दै थियौँ।
ए त्यो आमाको खोजी चाहिँ तपाईँहरूले जङ्गलमा पनि गर्नुभयो
हामी जङ्गलमा पुरा खोज्दै थियौँ। हिजो त बिहानदेखि नै पानी पर्दै थियो सिमसिम, भित्रभित्र सबै स्थानीय बासिन्दा, जनप्रतिनिधि अनि हाम्रो के अरे नगर प्रहरी, अब यो हाम्रो के गच्छा चौकीको प्रहरी, बेलबारी इलाका प्रहरी कार्यालय बेलबारी, सारा जम्मै मेयर साहब सबै भएर खोज्दै थियौँ। हामी खोज्दै थियौँ। सामाजिक व्यक्तित्व यहाँका सबै लाग्यौँ हामी।
है?
लगभग थिए 200-400 जनतै जस्तो पुरै त्यो जङ्गलैभरि छापा मारेको, तर भेट्न हामीले सकेनौँ होइन। हामीले पुरै खोज्यौँ, त्यसको लागि चाहिँ खोज्न चाहिँ प्रयास अझै पनि खोज्ने क्रम जारी नै छ। आज बिहान पनि एकदम खटिराख्नु भएको थियो सबैजना हामी।
तपाईँको छोरी नाम चाहिँ के भन्नुभयो?
अस्मिता कार्की।
अस्मिता कार्की, जो तपाईँहरू पौडेल है।
हजुर,
घटना कहिले घटेको हो आमा?
घटना घटेको शुक्रबार बेलुका थाहा भयो होइन। अब त्यही दिन बेलुका, शुक्रबार बेलुका नै नानीहरू लिएर हिँडेको भन्ने खबर सुन्यो। त्यहाँभन्दा अगाडि बिहिबार बेलुका राति 9 बजे त मसँगै कुरा भएको हो छोरीका।
हजुर।
छोरीले लास्टमा के अरे त्यो दिन फोन गर्दाखेरि मैले दिउँसो फोन गरेको थिएँ, छोरीले फोन उठाइन। म जहिल्यै गर्थेँ, मेरा छोरीलाई दिनमा एकपल्ट म फोन गर्थेँ। मैले त्यो दिन गरिरहेको थिएँ, दिउँसो उठाइन छोरीले। अनि बेलुका फेरि उसैले गरिछ, आमा मम्मी किन फोन गर्नुभएको छ मम्मी दिउँसो भनी फोन गरेको थिएँ नि, तैँले उठाइनस् भने। अनि म के गर्दै थिएँ होला उठाइन भनी। अनि के गरिस् नानी, के गर्दैछस् भने, केही नि गर्दिनँ म, नानीहरूलाई खानासाना खुवाएँ, अब हामी सुत्न लागेँ क्या भने। त्यही बेलामा मैले अलि अत्तालिए जस्तो गरेर नानी ज्वाइँ कहाँ हुनुहुन्छ भनेर सोधेँ। अनि सोद्धाखेरि मलाई अलिकति शङ्का थियो के भने काग कराएर मेरा घर वरिपरि घुमेका थिए, त्यसैले मैले सुनेको थिएँ काग करायो भने कुनै घटना घट्छ अरे भने जस्तो लाग्दाखेरि मैले सबैतिर फोन गर्दा तर यो घटना यो छोरीसँग हुन्छ भन्ने त मलाई त सोचेकी थिइनँ मैले। अब ज्वाइँ पनि गाडी कुदाउने मान्छे, मेरो भाइ पनि अब साधनमा हिँडिराख्ने मान्छे, त्यस्तै मलाई त्यतातिरको शङ्का लाग्थ्यो। यो छोरी घरमा बसिरहेछ, अब नानीहरू लिएर बसेकी छोरीलाई यस्तो हुन्छ भन्ने त मैले सोचेकी थिइनँ। र पनि ज्वाइँका बारेमा सोधेँ मैले, नानी ज्वाइँ कहाँ हुनुहुन्छ भन्दाखेरि ज्वाइँ आज खाँदबारी जानुभयो भने। अनि कहिले आउनुहुन्छ, भोलि आउनुहुन्छ भने, भोलि आउनुहुन्छ, आज जानु भइरहेछ। किन सोध्नुभयो मम्मी भने, त्यसरी नै होइन सोधेको नि मैले, त्यस्तो उस्तो कुरो नि गरिनँ, काग करायो नि भनिनँ मैले, केही नि भनिनँ, सोधेको नि भने। अनि ल ल मम्मी मेरो मोबाइलमा पैसा नै छैन, पैसा हुँदैन छैन पैसा, मोबाइलमा पैसा हुँदैन भन्थे। अब मेरा लागि किन चाहिएको थियो र, मै गरिहाल्थेँ फोन गर्थेँ, दिनमा एकपल्ट फोन गर्थेँ नै म।
तपाईँका कागका साना नातिनीहरू दुईजनाकै ज्यान गयो।
गयो।
जुन विष सेवन गरेर भनिएको छ, सञ्चार माध्यमहरूमा धेरै चिज आएका छन्। त्यस पछाडि तपाईँको आफ्नो छोरी, माइली छोरी पनि हराउनु भएको छ।
माइली छोरी मेरा हराइरहेको छ यतिखेरसम्म
छेउमा 2 दिन पछाडि कि 1 दिन पछाडि मोबाइल भेटिएको भन्ने कुरा आएको छ है।
आएको छ। अब त्यो मैले चाहिँ देखिनँ, अब म थिइनँ, के कारण पुग्यो म जान्दिनँ, मलाई म थाहा छैन।
के कारण यो घटना घट्न पुग्यो आमा?
अब के कारणले पुग्यो मैले के भन्नु, मैले नभएको कुरो अहिले यो कारणले मेरो छोरीको घटना घट्यो भनेर ज्वाइँलाई दोष्न म सक्दिनँ। आजसम्म ज्वाइँको गल्ती मैले देखेको छैन। कुनै दिन त्यस्तो कुनै दिन घर झगडा भएको थियो भने मलाई भन्न सकिनछ, ए तेरी ए भिनाले मलाई यसो भने बहिनीहरूसँग भन्थ्यो होला, तेरी दिदीसँग यस्तो झगडा भयो भनेर ज्वाइँले भन्नुहुन्थ्यो होला। अब बहिनीहरूसँग नि सम्पर्क भइरहेको थियो, ए भिडियो कल गर्ने, सालीहरूसँग बोल्ने, त्यस्तै भइरहेको थियो ज्वाइँको। अब कुनै दिन त पिर परेका बेला आज तेरो दिदीले यसो पो गरेछ खोइ यस्तो भन्दै थियो भन्नुहुन्थ्यो होला, त्यो पनि थिएन। लगभग उनीहरूसँगै बस्नुभएको 5 देखि लिएर 6 भइरहेको होला ठ्याक्कै। मैले अब साल चाहिँ कुन सालको हो पनि मैले त्यो भनिनँ होइन।
हजुर। पोस्टमार्टम रिपोर्टमा चाहिँ के आयो त्यो?
पोस्टमार्टम रिपोर्टमा चाहिँ अब त्यो बच्चाहरूको चाहिँ अब त्यही देखे नै अनुसार अब ठुलालाई विष खुवाएर मारेको हो, सानो घाँटी निचोरेर मारेको भन्ने आयो। तर मैले हेरिनँ, ती बच्चा हेर्न मैले सकिनँ।
त्यस रिपोर्टमा चाहिँ ठुलो बच्चालाई विष खुवाएर मारियो, जुन चाहिँ 3 वर्षको हुनुहुन्थ्यो।
विष खुवाएर मारेको
रिपोर्ट आएको छैन,
हो। अब
रिपोर्ट आएको छैन, देख्दा मात्रै आयो, देख्दा मात्रै आयो।
देख्छ
मान्छेले त्यो भन्नुभएको छ होइन।
त्यही त, अब सुनेको कुरा हामीले चाहिँ त्यही सुन्यो। अब त्यहाँ विषको बदल पनि थियो भन्ने कुरा सुन्यो, अनि
त्यो बच्चाहरू आफैमा त अब कोही न कोहीले त हत्या गरेकै हुनुपर्छ होइन।
गरेकै हुनुपर्छ।
उहाँ भागेर कहाँ गएर त्यहाँ मोमो खाँदै गरेको हुलिया जस्तो देखियो भन्ने पनि समाचारहरू आएका छन्। समाचार मान्छे हराइसकेपछि अनेकौँ पनि आउँछन् है।
आउँछन्, त्यो त आउँछन्, त्यो त हो,
र आमाले नै हत्या गरेको हो कि होइन यो त अनुसन्धानले बताउँछ होइन।
बताउँछ। त्यही त,
तर दुईजना बच्चाको ज्यान चाहिँ गएको हो।
दुईजना बच्चाको ज्यान पनि गयो। अब हामीले देखिनौँ, अब ज्वाइँले नै भन्नुहुन्छ अब नानी बोकेर गएकी हो, आमाले नानी बोकेर गएकी भन्नुहुन्छ ज्वाइँले। अब त्यो हामीले देखिनौँ, नदेखेको कुरो।
अनि अघिल्लो दिन चाहिँ तपाईँसँग कल गर्दा चाहिँ ज्वाइँ त पाखरीबास कि कता जानुभएको भन्नुभयो होइन?
खाँदबारी जानुभएको थियो अघिल्लो दिन। त्यही भोलिपल्ट चाहिँ अब बिहिबार ज्वाइँ जानुभयो, शुक्रबार ज्वाइँ दिउँसो 2 बजे आइपुग्नु भएको थियो अरे घरमा।
हजुर,
अनि 2 बजे आइपुगेपछि अब ज्वाइँलाई आएर पानी लाउन थाल्नुभयो। थालेँ म भन्नुहुन्छ, अब नयाँ घरमा पानी लाउन थालेँ म भन्नुहुन्छ।
घर नयाँ घरमा पानी
अब त्यो पनि हामीले आएर देखेको होइन, देखेको थिएन, अहिलेसम्म म आइपुगेको थिइनँ। अब कहाँ गएर बसेँ, के कुन ठाउँमा बसेँ, कस्ता कस्ता ठाउँमा बसेँ, म त्यही कहाँ गएर कस्तामा बस्यौ नानी भन्दाखेरि हामी घर बनाउँदैछौँ भन्थे। नानी अब अर्का घरमा बसिरहेछौँ भन्थे। नानी अब सर्दाखेरि बरु पहिले ढोका चाहिँ राम्रो गरेर सर है, मधेसको ठाउँ अलिक डर हुन्छ भन्छन्। अब हामीलाई त के थाहा, अलिक डर हुन्छ भन्छन्, ढोका राम्रो गर भन्दाखेरि होइन मम्मी पहिले भुइँ ढलाइ गर्नुपर्छ, नानीहरू उत्ताउला छन्, लड्छन्, ठोकिन्छन् ढुङ्गामा, त्यता पो पहिले गर्नुपर्छ त भन्थे। अब भोलिका दिनमा नराम्रा के अरे अब यस्तो यसले गरी नै भनौँ भने भोलिका दिनका लागि मलाई तिजका लागि दही पठाइदिनु भनेको थिएँ, पेप्सीका बदलमा भरेर पठाइदिनु, आधी नपठाइदिनु भन्दै थिएँ।
माथिबाट
मैले मेरो घरबाट मुढेबाट भोलि पठाइदिनु भयो भने हलिँदैन, बिग्रिँदैन, भोलि नै पठाइदिनु, हरिया मकै पठाइदिनु, माथि त छैन, तल घरबारीमा छैन होला, माथि होला, हरिया मकै पठाइदिनु भन्दै थिएँ। अब पर्सि आउँदै गरेको तिजमा त्यसले मर्नु नै थियो, मर्ने नै विचार थियो त्यसको भने पर्दैन है मम्मी मलाई त नपठाइदिनु पनि भन्न सक्थ्यो होला। त्यो पहिले नैदेखिको योजना थियो भने त थिएन भने कसरी फुत्त नानी लिएर गएर अब अहिले देखेको छैन कसैले, आमा पनि फरार, नानी मृत्यु अवस्थामा, मेरा कोपिला जस्ता नातिनीहरू फुल फुल्न नपाउँदै झरे। मेरा ज्वाइँलाई पनि भन्ने ठाउँ छैन। मैले अब के अरे धर्म अपराध भन्ने कुरो अब अनुसन्धान हुँदैछ, भोलि पर्सि भोलि भेटिन्छ। अहिलेका दिनमा मेरा ज्वाइँले पनि त उहाँदेखिको यहाँ कुनै ठाउँमा मेरा छोराछोरी पढाउँछु भनेर ल्याउनु भएको मान्छे लगेर जङ्गलमा हिजो राख्नु भएको छ।
तपाईँको
अनि अहिले अब ज्वाइँलाई पनि यस्तो हो भनेर म चाहिँ दोष्न सक्दिनँ, अब छोरीकै पनि गल्ती हो भनेर म चाहिँ भन्न सक्दिनँ। अर्थ के हो अब कसले हामीले म चाहिँ केही नै भन्न सकिनँ। अब छोरीको योजना अब तिजमा आउन म भ्याउँदिनँ, छोराछोरीको स्कुल छ, छोराछोरीलाई ऋण गरेर स्कुल लगाएको छ,
सानो बच्चा स्कुलमा हुनुहुन्थ्यो?
स्कुलमा थियो। अब ती नानीहरू ठुली चाहिँ नानी र नन्द चाहिँ स्कुलमा लगाएको थियो, अर्पणालाई र उसको नन्दलाई स्कुलमा लगाएको थियो।
ए, नन्द पनि 8 वर्षको हुनुहुन्थ्यो अरे होइन?
नन्द 8 वर्षको हुनुहुन्थ्यो कि कतिको हुनुहुन्थ्यो त्यो चाहिँ ठ्याक्कै थाहा भएन मलाई।
अब यो भिडियोमा तपाईँको छोरीको पनि हामी फोटो हाल्छौँ खोजीको लागि।
नन्द चाहिँ
घटना के हो यो प्रहरी अनुसन्धानले नै पत्ता लगाउने कुरा हो।
लाउने कुरा हो, त्यही त
तर फरार मान्छे जो हराउनु भएको छ यहाँ यस्तो घटना घटेर हराइसक्दाखेरि शङ्का उहाँमाथि नै आइपर्छ।
आइपरेको छ अहिलेसम्म।
त्यही पनि आमा घरबाट बच्चा लिएर निस्किएकै, नत्र कति टाढा बच्चा भेटियो यहाँबाट तपाईँका दुईवटा नातिनी चाहिँ?
खोइ यता तल कता अरे त्यो पनि म त अब त्यही त भनेको त अब।
2 किलोमिटर भनेपछि अरूले त लगेर त्यो कसले देख्नुभएको छ त्यो चाहिँ परको चाहिँ घटनास्थल? म यो भिडियोमा तस्बिर पनि राख्नेछु जुन नानीहरूको निधन भएको उहाँको आमाको, र कहीँ कतै यो तस्बिरलाई देख्नुभयो, भेट्नुभयो, उहाँ कहीँ भेट्नुभयो भने प्रहरी कार्यालयमा। हुन त यो समाचार एउटा सामान्य समाचार होइन, दुईजना बच्चाहरूले ज्यान गुमाएको, हत्या गरिएको हो या अब तिनीहरू आफैले त ज्यान गुमाएको पक्कै पनि होइन, किनभने हात समातेर हिँड्ने बेलाका बच्चा हुन्।
2 किलोमिटर टाढा कसै नै लगिकन चाहिँ
त्यही पनि त उहाँ गएर मरेनन् के अरे उनीहरूले मृत्यु के हो के अरे भोलि जिउने के हो के थाहा थियो र उनीहरू मर्थे त, बच्चाहरूलाई थाहा थिएन नि त।
है त ती बच्चाहरूलाई त होइन
आमासँग हिँड्थे, आमाको हात समातेर हिँड्थे, बाउका काखमा खेल्थे, खाना दे खान्थे, भोक लागे ल्यायो खाना भन्दैनथे, रुन्थे तिनीहरू।
के पाप गरेका थिए र है?
के पाप गरेका थिए र तिनीहरूले? पाप गरेका थिएनन्। मर्नु नै थियो। यदि अब मेरी छोरी अपराधी नै थिए, मर्नु नै थियो भने बरु आफू मर्दैकी थिए भने ती बच्चा भोलिका दिन बच्चा हुन्थे, ती त भोलि हुर्किन्थे नि त। उसको त 20 वर्ष भइसके, 20 पुगेर 21 लागेको थिए, उसको त 22, 23, 24 हुँदै उँधो उमेर घर त भने उनीहरूको त 15-16 वर्षको उमेर आउँथ्यो।
तपाईँको छोरीको उमेर चाहिँ कति वर्ष?
घर ठ्याक्कै 21 वर्ष, अस्ति भदौ 8 गते 20 पुरा पुगेर 21 मात्रै लागेकी।
ए उहाँ पनि भर्खरको हुनुहुँदो रहेछ।
भर्खरकै हो, अब भर्खरकै 9बाट 10मा फाइनल एक्जाम दिन खोज्दा खोज्दै दिनुभन्दा 10 दिन अगाडि अब ज्वाइँसँग कहाँ के सम्बन्ध, के कहाँ भेट भयो, ज्वाइँले आफैले मन पराएर ल्याउनु भएको, ऊ आफै मन पराएर आएकी, हामीले दिएको पनि होइन। अनि अब थियो उसँग केही पीडा थियो, ज्वाइँले केही भन्नुभएको थियो भने उसले के अरे हामीसँग त तैँले मन पराएर गएकी जेसुकै गर भन्छन् भनेर भन्न नसकेकी थिए भने पनि बहिनीहरूसँग एक बात भन्थे, अथवा मैले त यसरी ल्याइरहेको थिएँ, मैले यसरी ल्याएपछि आज यसो भने है तेरी दिदीले भनेर ज्वाइँले भन्नुहुन्थ्यो होला। त्यो पनि भयो,
आमा, तपाईँको छोरीको खोजी कार्यको लागि चाहिँ यहाँ जङ्गलहरू पनि गइयो, कता के के भन्दै हुन्छ, खोजी कार्य पनि भइरहेछ अहिले
भइराखेको छ नै भन्नुहुन्छ। अब मलाई चाहिँ थाहा छैन। अब हिजो हामी आइपुग्दाखेरि धरानमा हामी 2 बजे 2:30 बजे धरान आइपुग्यौँ। त्यहाँबाट धरानबाट नानीहरू निकालेर ल्याएर यता माथि कता जङ्गल हो नि त्यता जङ्गलमा लगेर नानीहरू राखेपछि हामी गएर उता सलकपुरतिर गएर बस्यौँ। अनि अहिले आइपुग्दाखेरि अब अहिले आइपुगेँ। अहिले यहाँ आउनुको आवश्यकता त मलाई त थिएन, मलाई ज्वाइँको माया थिएन भने म यहाँ किन आउनु थियो? र पनि मेरो के अरे छोरी नभएको ज्वाइँको नि अनुहार हेर्न मन लाग्यो, म त्यही भएर आएकी। अब भोलिका दिनमा ज्वाइँको केही प्रमाण देखिन्छ, अपराधी केस अब जस्तै भनौँ न श्रीमान श्रीमती भए ठाउँमा अब अपराधी केस भनेको हुनुपर्ने पहिले ज्वाइँलाई नै हो। त्यही अनुसारको ज्वाइँको दोष देखिएछ भने ज्वाइँ यस्तो रहेछ भन्छु म, नत्र भने चाहिँ ज्वाइँ यस्तो हो भनेर म कुनै हालतमा पनि भन्न सक्दिनँ। ज्वाइँको दोष अहिलेसम्म छैन, नराम्रो ज्वाइँले गरेको होइन। मेरी बुढीलाई मैले, मेरी छोरीले नै भन्थे मलाई स्कुटी किनिदिन्छु भनेको छ भन्थे।
ज्वाइँले।
अब त्यो कति सत्य हो कति झुटो हो, उनीहरू बुढाबुढीको बिचको झगडा के अरे सरसल्लाह हो।
दुईजना
अब झगडा हुन्थ्यो उनीहरू बुढाबुढीको म्यासेजमा झगडा हुन्थ्यो भने त उनीहरू जानुन्
उनीहरूको झगडाको कारणले बच्चाको ज्यान गयो। यदि झगडै हो
गयो कि त के जान्नु। अब उनीहरूको झगडाको कारणले बच्चाको ज्यान गयो कि अब अहिले भनिन्छ कता मोमो खाँदै देखेको अरे भन्ने पनि कता कता सुन्नमा आएको छ, त्यो हो कि होइन। अब त्यो मोमो खाँदै गरेर आमा यतै उतै डुलेकी छे भने त्यो बच्चा नै धेर भएको हो कि मेरी छोरीलाई त्यो दुइटी कलिला बच्चा नै धेर भएको थियो कि। अब त्यति बच्चा आमाले नै त्यति बच्चा मारिसकेको हो भने आमा जिउँदो कसरी हिँड्नु? बाघको सम्म बच्चा बाघले खाइदिन्छ भनेर बाघको छाउरीले बच्चा जोगाउँछ भन्छन्, बिरालाको त्यसै गर्छ। ऊ त मान्छे थिए, मान्छे भएर जन्मेकी मान्छे हो, त्यो सानैमा मार्थे, अब त्यति माया गर्दैनथे भने दुई दुईवटा बच्चा माँझामा सुतेर दुईपट्टि दुध खुवाउँथे। अहिलेसम्म पनि ठुली चाहिँ छोरीलाई पनि दुधै खुवाउँदै थियो उसले। अनि यो यसै हो भन्न सकिएन, के भएको हो, कसका कारणले यस्तो भयो, के का कारणले यस्तो भयो, केही नै अहिलेसम्म चाहिँ अब बुझ्न सकिनँ, मैले चाहिँ बुझ्न सकिनँ, यस्तै हो चाहिँ भन्न सकिनँ।
आज 3 दिन भयो यो
शुक्रबार रातिको कुरो, बिहिबार जाँदा शुक्रबार लाग्दा राति 8 बजेकोदेखिको कुरा हो।
शनिबार आइतबार आज सोमबार होइन।
आज सोमबार हो कि आइतबार हो?
अब यो भिडियोबाट हामीले ती बच्चाहरूलाई त बचाउन सक्दैनौँ, जुन बच्चाहरू ज्यान गएर उहाँहरूको दाह संस्कारै भइसक्यो। जो हराउनु भएको छ उहाँको खोजी कार्य र यो अनुसन्धानलाई अझ सहज गर्नका लागि आज सामाजिक सञ्जालमा दिन प्रतिदिन यस्ता घटनाहरू नेपालमा आइपरेका छन्। तर यो घटना मात्र नभएर यो एउटा परिवारले पाठ सिक्नुपर्ने एउटा, यदि उहाँहरूको झगडाको कारण त्यो बच्चाको ज्यान गयो भने योभन्दा ठुलो अपराध यो सायदै यो दुनियाँमा कुनै पनि हुँदैन। ती बच्चाहरू जसले बाबा आमा बल्ल बोली फुट्ने उमेरका थिए, उहाँहरूकै भविष्यको लागि पहाडबाट तराईसम्म सरेर यहाँ पढाइको लागि आउनुभएको र एउटा के कारणले यो घटना घट्न पुग्यो भोलि अनुसन्धानले।
उहाँ मृत नानीहरूको हजुरबा हुनुहुन्छ। हराएकी सम्पर्कभन्दा बाहिर रहेकी अस्मिताको ससुरा हुनुहुन्छ।
उहाँहरू पहाडमा बस्नुहुँदो रहेछ र उहाँको छोरा बुहारी चाहिँ सुन्दर हरैचा नगरपालिकामा बस्नुहुँदो रहेछ, जुन मोरङ जिल्लामा पर्छ। उहाँले यो घटनाको बारेमा के भन्नुहुन्छ?
फोन गरी भाउजूले दुइटै नानी मार्नु भएछ भनेर, यो होइन होला आएर बुझ भने त्यहाँबाट आएर बुझ्दाखेरि हो रहेछ। अनि त्यहाँबाट रातारात उहाँबाट मनले मानेन आएँ, यो के भयो, कसरी के भएर मारी त भनेर आएँ। त्यसको फटाइ चाहिँ त्यस्तै पनि थियो, त्यो त्यसले कुट्ने भात खुवाउँदाखेरि किलकिले भित्रैसम्म खाँदै खाँदै गर्थी, निलेन भने मुड्कीले पनि हान्थे। ए यो नगर्न नगर्न मैले
पत्ती चस्मा खोलिदिनु न एकचोटि। अलिकति साह्रो ल भन्नु त,
नगर मैले भन्थेँ। उहाँ त अब हजुर यो फोक्सोमा रगत जमेको छ मेरो, त्यसले गर्दा साह्रो बोल्न पनि हुँदैन।
अलिकति साह्रो बोलिदिनु न ल। ठिक छ, भन्नु।
अनि उहाँ त ठिकै कुट्थे, अब यसको बानी नै त्यस्तै थियो, कुट्ने बानी थियो, कुट्थे। नानीलाई चाहिँ असाध्यै कुट्ने।
भनेको पहिलेदेखि नै त्यस्तो थियो?
पहिला सानो थियो, त्यो सानो त्यो वर्षी नपुगेको नानीलाई पनि पिट्थे यसले। यसको बानी नै के हो के हो, यसको स्वभाव नै के हो, अर्थोपमा केही गर्दैन थिए, कसैलाई घर परिवारमा मुख पनि नचलाउने हो, नराम्रो आउने त्यो नै हामीले भन्यौँ न, त्यसले पनि गरिन पनि। नानी चाहिँ त्यसले पिट्ने चाहिँ काम त्यसलाई सानैदेखि नै त्यसलाई के आयो आयो। म गाली गर्थेँ कहिलेकाहीँ, यो नपिट, नानी पिट्नु हुँदैन, कुथमा लाग्छन्, के हुन्छ भन्थेँ म। अनि चुप लाग्थे। अब मेरा उसमा कुट्दैन थिएँ कहिले, अब मुखै रोयो भने पिठतिर मुखै थुनिदिन्थे। अनि
अब यो कल्पनाभन्दा बाहिरको कुरा होइन बुवा, जुन घटेको छ घटना।
अब हजुर हजुर हजुर
अहिले बुहारी फरार छिन्।
फरार छ, अब कहाँ गई के गरी, अब न जिउँदी छ न मरी, नानी नानी दुईवटा त्यस्ता देख्न पाइयो। अब यो सबैभन्दा गाह्रो अब यस्तै छ।
तपाईँको एक्लो छोरा होइन?
मेरो छोरो एक्लो छोरो,
कति वर्ष भएको थियो विवाह गरेको?
यो अहिले 5 वर्ष भएको थियो होला, 5 वर्ष भयो।
कस्तो थियो घर व्यवहारसँगको सम्बन्ध, कस्तो थियो उहाँहरूको छोरा बुहारीको तपाईँकोसँगको सम्बन्ध, आउने जाने?
एकदम म त अहिले अब यस्तो भयो, मैले नै ल्याएर राखेको छोरा बुहारी, बुहारी नाति नातिना मैले नै ल्याएर राखेको त्यहाँ। अनि धान कुटेर चामल ल्याएर लु खाऊ बस, नानी राम्रो पढाऊ भनेर। अब मेरो श्रीमती दमको बिमार छ, उहाँ अब गाह्रो, माथि रोडमा निकाल्नलाई समस्या, धेरै समस्या। अनि उसलाई पनि जस्तै 1.5 महिना जति भयो उसलाई पनि यहीँ पठाएको हो उहाँ, म मात्रै एक्लै थिएँ उहाँ घरमा। त्यसरी भएकाले अब यहाँ आएकाले अलिकति श्रीमतीलाई पनि अलिक सास फेर्नमा अलिकति खोकी बढी लाग्यो, उहाँ धुवाँ बढी भयो, हाम्रो उहाँ ग्यास सिलिन्डर ग्यास चलाउँदैनौँ दाउराबाट, अनि त्यसले पनि रहेछ अलिकति। अनि 2 दिन 4 दिन अलिकति राम्रो हुन्छ कि भनेर उसलाई पनि यहाँ पठाएँ। म चाहिँ उहाँ गर्दै थिएँ। म आज चाहिँ केटाकेटी भेट्नलाई एकदम आउनलाई गर्दै थिएँ, आज चाहिँ म आउने नै थिएँ। केटा
बुवाले कति घन्टा पछाडि थाहा पाउनुभयो नातिनीहरू त्यो अवस्थामा छन् भनेर?
यो शनिबारको कुरो रहेछ यो। अब मैले शनिबार शुक्रबार के अरे शुक्रबारको कुरो रहेछ यो, शनिबार बेलुका त चाल पाएँ मैले।
कस्तो अवस्थामा थिए नातिनीहरू तपाईँले देख्दाखेरि?
मैले त हिजो 4 बजे उहाँ पोस्टमर्टममा चिरफार गरेर अब प्लास्टिकभित्र पोको पारेर एकैचोटि दाह संस्कार गर्ने ठाउँमा मात्रै हेर्न पाइयो। अब त्यहाँ हेर्दाखेरि अब ओठमा नि निल थिए, चल्लीमा निल छ, दाहिने चल्लीमा, ठुली चाहिँ नातिनीको दाहिने हातको यस्तोमा सबै निलै निल छन्, अर्कामा छैन। सानी नातिनीको यस्तामा अलिकति यस्तामा सबै रगत जमेको थियो, नाकबाट रगत आएको, त्यस्तै अवस्था हेरेँ मैले।
यदि समयमै उपचारका लागि लान सकेको थियो भने बाँच्न सक्ने अवस्थामा थिए देखिन्छ?
देखिँदैन देखिँदैन।
देखिँदैन नि।
त्यो 1 घन्टा 10 मिनट पछाडि मात्रै भेट्दा पनि बाँच्ने बचाउन सक्ने क्षमता देखिनँ मैले, त्यस्तो अवस्था थियो।
घरबाट करिब 1.5-2 किलोमिटर टाढा यो बगानमा यस्तो अवस्थामा जुन बच्चाहरूको शव भेटिएको छ, यो हत्या कसले गर्यो र हराएकी फरार भएकी अस्मिता कहाँ छिन्, यो सबै विवरण त प्रहरीबाट अनुसन्धान भइरहेको छ। तर ती बच्चाहरूलाई जसले हत्या गर्यो त्यसलाई कडाभन्दा कडा कारवाही होस्